तर मानौ
मानिलिनुहोस् बालेन बन्नुभयो, बालेनले देश बनाउन सक्नुहुन्छ हुँदैन भन्ने कुरो हो नि त।
म भन्दैछु, मानौ प्रधानमन्त्री को बन्लान्, म पात्र विशेषको विषयमा म जान चाहन्न। तर मूल कुरा तपाईँको हामीकोमा प्रतिनिधि सभा मात्रै छैन, राष्ट्रिय सभा पनि छ, दुई सदनात्मक व्यवस्था हो। त्यसो भएको कारणले विधेयकहरू पास हुनको निम्ति, बिलहरू पास हुनको निम्ति प्रतिनिधि सभाले मात्रै पास गर्दैन, राष्ट्रिय सभाले पनि त्यसलाई पास गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मानौ आज तपाईँको जनतालाई जसरी भुलभुलैयामा पारिराखेका छन्, राष्ट्रिय सभामा रासोपाको कति सिट छ प्रश्न त यहाँनिर आउँछ। राष्ट्रिय सभामा पनि चाहिएला तपाईँको बहुमत, या दुई तिहाई त त्यहाँ पनि चाहिएला। त्यसो भएको कारणले गर्दाखेरि समस्या प्रणालीमा छ, समस्या व्यवस्थामा छ, समस्या यो संविधानमा छ। अनि यसलाई सुधार नगरिकन, करेक्सन नगरिकन अनि यथास्थितिमा चुनावमा गएर हामी के के गर्छौँ भन्नु भनेको त्यो बेकारको चाहिँ तपाईँको हावादारी कुरा बाहेक अरू केही हुन्न। त्यो हेर्नु होला, 7 महिनामै पुष्टि हुन्छ। मैले भनेको कुरा तपाईँ त्यति बेला तपाईँले चाहिँ थाहा पाउनुहुन्छ, 7 महिनामै त्यो प्रमाणित हुन्छ। हामी धेरै समय जानै पर्दैन, हेर्नु होला। अब आउने चाहिँ अर्को सालदेखि नै चाहिँ जनता चाहिँ आन्दोलनमा, जनता विद्रोहमा, जनता एउटा ढुङ्गाबाट सङ्घर्षमा आउने परिस्थिति कसरी रोक्न सक्छ सक्दैन। किनभने जनताले जे खोजेको हो त्यो परिवर्तन नभइसके पछाडि जनतासँग आन्दोलनको या सङ्घर्षको विकल्प बाहेक अरू केही पनि हुँदैन। या पात्र परिवर्तन गरेर केही हुनेवाला छैन। या समस्या प्रणालीमा छ। अनि समस्या प्रणालीमा भइसकेपछि जस्तो ब्रेन ट्युमर छ, ब्रेन ट्युमर भइसकेपछि ब्रेन ट्युमरको अपरेसन गर्नुपर्ने छ, अनि खुट्टामा औषधि लगाएर ठिक हुन्छ। समस्या संविधानमा छ, समस्या प्रणालीमा छ। अनि हामी चाहिँ तपाईँको चुनाव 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 भनेर यही प्रणालीमा चाहिँ सब तपाईँको चुनावमा गएर त्यो चुनावले निकास दिँदैन भने त्यो चुनावको के अर्थ, त्यो चुनावमा सहभागिता जनाउनुको के अर्थ, जनताले मत दिनुको के अर्थ हो? त्यसो भएको कारणले हामी जनतालाई अपिल गर्छौँ, यो चुनावले मुलुकलाई निकास दिँदैन, पहिला निकास त्यसपछि चुनावमा जाउँ हो, हामी त्यो भन्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू चुनावमा होला अहिले भुलभुलैयामा पार्लान्, कसले पार्लान्, कसले चाहिँ तपाईँहरूलाई चाहिँ ललिपप देखाउलान्, तपाईँहरू नझुक्किनुहोस्। तपाईँहरू यो चुनावमा गएर मुलुकले निकास नपाउने, यो चुनावमा सहभागिता नजनाउनुहोस्, चुनावमा भोट हाल्न नजानुहोस्, तपाईँहरूले सशक्त बहिष्कार गर्नुहोस्, गाउँ गाउँबाट, घर घरबाट, टोल टोलबाट, हरेक ठाउँबाट बहिष्कार गर्नुहोस्, भन्नुहोस् पहिला निकास अनि निर्वाचन भन्ने तपाईँहरूले भन्नुहोस्।